के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
सम्पूर्ण श्रद्धालु भक्तजनहरू, यहाँलाई हार्दिक नमन र हार्दिक स्वागत छ। म विक्रम सम्वत 2081 साल भाद्र महिना श्री कृष्ण जन्म अष्टमी 10 गते पर्ने गरेको यो श्री कृष्ण जन्म अष्टमीको सबैजनालाई म हार्दिक मंगलमय शुभकामना टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृ, थानेमानी देवी देवता, इष्टदेव, अष्टनागहरूले सदा तपाईँको रक्षा कल्याण गरून्। जीवनमा आँटेको र ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कसैलाई पनि नपरोस् भनेर भगवानसँग प्रार्थना गर्दै आजको विशेष श्रृङ्खलामा म अगाडि बढ्दैछु। सबैको जय होस्, सबैको आँटेको पुगोस्, ताकेको पुगोस् भनेर भगवानसँग प्रार्थना गर्दै गर्दै आज मैले श्री कृष्ण जन्माष्टमीमा तपाईँले गाईलाई यी चिजहरू अवश्य पनि खुवाउनुहोला र गौमाताको सेवा गर्नुहोला र गौमातालाई रोटी खुवाउन या केही यस्ता विधिहरू गर्नाले तपाईँको भाग्य 7 पुस्ताको चम्कनेछ। धन, सुख, शान्ति, समृद्धि, सफलताहरू निश्चित रूपमा प्राप्ति गर्नुहुनेछ। हिन्दू धर्म अनुसार गाई भगवान श्री कृष्णको निकै प्रिय मानिन्छ। यसका कारणले जसमध्ये गाई पनि एउटा हिन्दू धर्ममा लक्ष्मीको स्वरूप मानिन्छ र गाई मातालाई गौमाता भनिन्छ। हामीले यो दिनमा गौमाताको सेवा गर्नुपर्छ, रोटी खुवाउनुपर्छ र केही मैले यस्ता तान्त्रिक विधिहरू पनि तपाईँलाई बताउने छु अन्तमा गएर, र जसले पितृ प्रसन्न हुनेछन्, कुल प्रसन्न हुनेछन्, देवी देवता प्रसन्न हुनेछन्, अष्टनाग मनसा देवी प्रसन्न भएर आशीर्वाद प्रदान गर्नेछन्, त्रिदेव त्रिमाताको कृपा प्राप्ति गर्न सक्नुहुन्छ, जसका कारणले लाभदायक र जीवनमा छोरा नाति छोरी पनाति सबैका लागि यो भाग्य उदय हुनेछ। जीवनमा अचानक फाइदाहरू हुनेछन्, जसका कारणले देवी देवताको कृपा आशीर्वाद प्राप्ति हुनेछ। हिन्दू शास्त्र अनुसार गाईमा 33 कोटी देवताहरू प्रवेश गरेका हुन्छन्, वास गरेका हुन्छन्। साथै गाईलाई पहिलो रोटी भोलि बिहान नुहाइँदै स्नान आदि गरेर तपाईँले विशेष रूपमा बराबर मात्रामा तपाईँले कमसेकम पनि भोलिको दिन 16वटा गाईलाई, यदि तपाईँका 16वटा गाईलाई तपाईँले लगभग 3 किलो जति सक्खर र 3 किलो जति आटा लिएर तपाईँले त्यो आटालाई चाहिँ जुन सक्खर छ त्यसलाई चाहिँ पगाल्नु होला र त्यो पगालेको जुन गुड हुन्छ त्यसलाई पगालेर त्यसले आटा मुछ्नु होला। त्यसमा चाहिँ कालो तिल, सेतो तिल र सुकमेल नबिर्सिकन सुकमेलहरू हरेक उसमा चाहिँ तपाईँले पछि चाहिँ त्यो सुकमेललाई चाहिँ त्यो डल्ला बनाउनुहुन्छ। 16वटा डल्ला बनाउँदाखेरि त्यसमा चाहिँ 16वटा एकुन्टा सुकमेल चाहिँ राख्नुहोला। यसले गर्दाखेरि भगवान श्री कृष्णको कृपा लक्ष्मी अत्यन्त प्रसन्न हुनेछन्। त्यो व्यक्ति जीवनमा कहिल्यै पनि गरिब हुने छैन, धनी हुनेछ। लक्ष्मीको कृपा, राधाको कृपा, साक्षात राधाले पनि गाईको रूप धारण गर्नुभएको थियो, कामधेनु गाईको रूप धारण गर्नुभएको थियो, सबैलाई थाहा छ यो। जब एक बाघले गाईलाई खान आएको थियो, त्यो एकदमै कहानी छ ठुलो, त्यसको बारेमा भिडियो बनाउनु अहिले सम्भव छैन। र यस कारणले गर्दा राधा माता अत्यन्त प्रसन्न हुनुहुन्छ, भगवान श्री कृष्ण निकै प्रसन्न हुनुहुन्छ। त्यस कारणले गर्दा गाईलाई भोलि नभुलिकन मैले भनेका विधिहरू गर्नुहोला, तपाईँको 100मा 100% भाग्य उदय हुन्छ। किनकि मैले शास्त्र रिजनसहित तपाईँको यो भिडियो लिएर उपस्थित भएको छु। शास्त्र अनुसार गाईलाई पहिलो रोटी खुवाउनाले मानिसले जन्म जन्म गरेका पापहरूबाट पुण्य फलको प्राप्ति गर्छ। तपाईँको हजारौँ गाई दान गर्ने, हजारौँ तीर्थयात्रा जाने, हजारौँ कन्या दान गरे भन्दा भोलिको दिन जो दिन छ यो 5000 वर्ष यताकै महादुर्लभ योग परेको छ। जसका कारणले श्री कृष्ण जन्म अष्टमीमा जो व्यक्तिले परिवारमा सुख, शान्ति, समृद्धि, सफलता चाहनुहुन्छ भने सधैँ लक्ष्मीको वास होस्, विद्याको वास होस्, बलको विद्या आदि तपाईँको घरमा सुख शान्ति होस् भने गाईको सेवा गरी रोटी खुवाउँदा लक्ष्मी प्रसन्न हुने, कुबेरदेवको कृपा प्राप्ति हुने, धनको अभाव नहुने भनेर भनिएको छ। गाईलाई पहिलो रोटी खुवाइमा यसरी मैले भने अनुसार तपाईँको लागि यसो गर्नाले प्रसन्नता श्रीकृष्ण पनि हुनुहुन्छ, जसका कारणले घरमा धनको कमी, अन्नको कमी कहिल्यै नहुने भनेर बताइएको छ। गाईलाई पहिलो रोटी तपाईँले खुवाउँदाखेरि त्यसमा चाहिँ मैले जसरी तपाईँले 3 किलो जति सक्खर लिनुहोला, गुड लिनुहोला, त्यसलाई मुछेर आटा मुछेर त्यसबाट गाईलाई 16वटा डल्ला बनाएर 16वटा गाईलाई एकुन्टा डल्ला खुवाएर तपाईँले चाहिँ त्यसपछि पानीको व्यवस्थापन गरिदिनु भयो भने भोलिको दिन अद्भुत शुभ फलको प्राप्ति हुनेछ। जो व्यक्ति अकालमा दुर्घटना, चोटपटक, रोगबाट पीडित हुनुहुन्छ, पितृहरूले दुःख दिएका छन्, काल भैरवले दुःख दिएका छन्, अनेक प्रकारका सपनाहरू देख्नुभएको छ भने भोलिको दिनमा कुकुरलाई चाहिँ तपाईँले शास्त्र अनुसार भनिएको छ, यसबाट चाहिँ तपाईँले कुकुरलाई पनि रोटी खुवाउनु भयो भने तपाईँका अकालका घटनाहरूबाट मुक्ति प्राप्ति हुनेछ, बाधाहरूबाट मुक्ति पाउनुहुनेछ, तपाईँको जीवन नै काया पलट हुनेछ, छोरा नाति पनातिको पनि भाग्य उदय हुनेछ भनेर श्री कृष्ण भगवानले स्वयं बताउनु भएको छ। त्यस कारणले गर्दाखेरि हजुरहरूले ढिलो नगरिकन यी कार्यहरू गर्नुहोस्, तपाईँको भाग्य अवश्य नै खुल्नेछ, लक्ष्मीको कृपा प्राप्ति हुनेछ। र यसै गरी गाईलाई निकै लाभकारी मानिन्छ। 33 कोटी देवता, 33 कोटी देवी देवताहरूले वास गर्दाखेरि यहाँ यदि तपाईँको काम बनेको छैन, विदेशको काम बनेको छैन, घरमा वास्तु छ, भूत प्रेतले दुःख दिएका छन्, देवी देवताले दुःख दिएका छन्, कुनै झाँक्री भैँले दुःख दिएका छन्, थानीमानी देवी देवताले दुःख दिएका छन् भने विशेष गरेर घरको कुनै पनि गृहिणी, कुनै पनि भगवानको कृपा प्राप्त गर्न चाहनुहुन्छ भने घरका कुनै पनि सदस्यले यो कार्य, मैले भनेको कार्य गर्नुभयो भने जीवनमा तपाईँको हरेक एउटा जीवनले काँचुली फेरिनेछ, सफलता प्राप्ति हुनेछ, निरोगी र आयुको वृद्धि हुनेछ। गौमातालाई तपाईँले यसरी विशेष गरेर दुध, जुन दुध छ त्यो दुध तपाईँले भगवान श्रीकृष्णलाई स्नान गराइदियो भने गाईको दुधबाट त्यो व्यक्ति राजाको सुख प्राप्ति हुनेछ, जसले सुख शान्ति समृद्धि पहिलो रोटी गाईलाई खुवाउनाले तपाईँका जीवनमा हरेक परेशानीहरू अन्त भएर जीवन नै काया पलट हुनेछ भनेर देखिएको छ। यसै गरी गौमाताको सेवा गर्नु त एउटा यसै पनि सौभाग्यको कुरा हो। र भोलिको दिन जो अद्भुत दोष अशुभ योग बनेको कारणले वास्तु दोष, नेगेटिभ एनर्जी र अनेक प्रकारका बाधाहरू, भूत प्रेतहरू, धनको समस्याहरूलाई भोलिको दिनमा गौमातालाई खुट्टा छोएर आशीर्वाद लिनु र आर्थिक समस्या टाढा हुन्छन्। गौमाताको सेवा गर्नु, गाईको बेलुका पख गाईको घिउबाट दीपक जलाउनु घरमा, त्यसले गर्दाखेरि धनधान्यको वृद्धि हुनेछ। नेगेटिभ एनर्जी, वास्तु दोष, सकारात्मक ऊर्जा प्राप्ति हुनेछ, सबै हटेर जानेछ। यसो गर्दाखेरि गाईलाई रोटी खुवाउँदाखेरि तपाईँको घरमा शुद्ध शाकाहारी भोलिको दिनमा माछा मदिराहरू, लसुन प्याजको कति पनि सेवन नगर्नुहोला, यसले जीवनमा समस्या पार्न सक्छ भनेर बताइएको छ। शास्त्र अनुसार गाईलाई थोरै अझ बेसार, यदि तपाईँको जीवनमा विवाह भएको छैन, कुनै छोराछोरीको विवाह रोकिएको छ, विवाहमा अप्ठ्यारा परिस्थितिहरू छन् भनेदेखि त्यो आटा जुन मुछ्नुहुन्छ हजुरले भेलीबाट पगालेर अनि त्यसपछि त्यो आटा मुछेर जौ तिल एक एक मुठी राख्नुहोला, तिल राख्नुहोला। अनि ज्योतिष शास्त्र अनुसार गाईलाई रोटी खुवाउँदाखेरि एक चिम्टे हल्दी मिलाएर तपाईँले रोटी खुवाउनु भयो या आटो पिँडाहरू 16वटा पिँडा बनाएर 16वटा गाईलाई खुवाउनु भयो भने तपाईँको देवगुरु बृहस्पतिसँग सम्बन्धित शिक्षामा, पढाइमा, तपाईँको विवाह नभएको खण्डमा यी सबै क्षेत्रमा राम्रो भएर जानेछ। मङ्गल ग्रहको प्रतीक पनि मङ्गल ग्रह पनि शुभ हुनेछन्। नवग्रहले तपाईँलाई प्रणाम र नमस्कार गर्नेछन्। यस्तो अद्भुत शुभ योगहरू परेको छ भोलिको दिनमा र दुर्भाग्य अन्त हुनेछ, सौभाग्यको वृद्धि हुनेछ। कुण्डलीमा नकारात्मक परिस्थिति भएका पनि सफल भएर जानेछन्। गाईलाई रोटी खुवाउनुहोस्, रोटी एक चुटकी बेसार मिलाएर खुवाउँदा सौभाग्यको प्राप्ति, उन्नति र प्रगति निरन्तर हुनेछ। भोलिको दिनमा गोपाल भगवान श्री कृष्णको यो ध्यानले, यी 5 उपायले भगवानको श्री कृष्णलाई भोलि तपाईँको जीवनमा अद्भुत सफलता प्राप्ति गर्न सक्नुहुन्छ। घरमा लड्डु गोपालको मूर्ति राखेर शङ्खबाट दुध, दही, गङ्गाजल आदि हालेर स्नान गराएर त्यसपछि चाहिँ तपाईँले चाहिँ तुलसीका बिरुवाहरूमा पानी लगाउनाले भगवान श्री कृष्ण प्रसन्न हुनुहुन्छ। लड्डु गोपाल श्री कृष्ण भगवानलाई एकदमै नरम कपडाहरू, त्यसपछि चन्दन कपडा, चन्दन लगाइदिने, वस्त्र हमेसा तपाईँले लगाइदिने, यी कार्यहरू गर्दाखेरि श्री कृष्ण अत्यन्त प्रसन्न हुनुहुन्छ। भगवान श्री कृष्णलाई मक्खन अत्यन्त प्रिय छ, भोग लगाउनु होला, गाईको दुधबाट स्नान गराउनुहोस् भनेर शास्त्रमा साक्षात भनिएको छ। यसै गरी श्री कृष्ण भगवानले तपाईँलाई अनेक प्रकारका आशीर्वाद, सुख र शान्ति समृद्धिको वृद्धि गराउनुहुनेछ। हामीले गौमाताको सेवा गर्नुपर्छ, गौमातालाई रोटी खुवाउनै पर्छ। 16वटा गाईलाई चाहिँ नभुलिकन यदि तपाईँका छोरा नाति पनाति सबैजनाले, अब यसै गरी कसै कति व्यक्तिहरूले जीवनमा कुनै पनि काम बनेको छैन, चिन्ह देखाउनु भयो, ग्रह शान्ति गर्नुभयो, कुण्डलीमा अनेक प्रकारका दोषहरू बाधाहरू छन् भनेदेखि सुख शान्ति समृद्धि प्राप्त गर्नुभएको छैन, कमाएर पनि बचत हुन सकेको छैन भने भोलि सोमबारको दिन छ, आजैबाट अझ तपाईँले सक्नुहुन्छ भने आजैबाट गर्दा पनि हुन्छ। कुण्डलीमा तपाईँको रवि योगका दिनमा, रविबारको दिनमा गाईलाई घिउ लगाएर रोटी खुवाउने, अनि बिहिबारको दिनमा रोटी खुवाउनाले, यसै गरी शनिबारको दिनमा गाईलाई रोटी खुवाउनाले पनि विशेष गरेर त्यो व्यक्तिलाई शनि अकाल घटनाहरू, दुर्घटनाहरू, नराम्रो प्रभावहरू, नराम्रा दोषहरू पनि हटेर जान्छन् भनेर बताइएको छ। यो कार्य सबैले गर्नुभयो भने राम्रो हुन्छ। हमेसा गाईलाई चाहिँ पहिलो रोटी खुवाउने, गाईलाई कहिले पनि सुक्खा रोटी नखुवाउने शास्त्रमा बताइएको छ। यदि तपाईँले जीवनमा सुख शान्ति समृद्धि प्राप्त गर्न चाहनुहुन्छ भने अबको टिप्स मैले के भने भने तपाईँलाई भोलि श्री कृष्ण जन्म अष्टमी 5000 वर्ष यताकै दुर्लभ योग बनेको छ। यदि तपाईँले सुख शान्ति समृद्धि सफलता चाहनुहुन्छ भने 3 किलो जति भेली लिएर, 3 किलो जति आटा लिएर त्यसलाई एक मुठी तिल, एक मुठी सेतो तिल, कालो तिल राखेर एक मुठी जति बेसार हालेर तपाईँले गाईलाई खुवाइदिनुहोस्। पिठो मुछेर 16वटा डल्ला बनाउनु होला। 16वटा डल्ला बनाएर तपाईले चाहिँ विशेष गरेर जति पनि व्यक्तिहरू हुनुहुन्छ त्यो व्यक्तिहरूले श्रीकृष्ण भगवानको नाम जपेर तपाईले गौमातालाई ओम श्री कृष्ण गोपालाय नमः मन्त्रको जप गर्दै गौमातालाई खुवाउनाले तपाईका छोरा, नाति, पनाति, छोरी सबै जति पनि छन् देश विदेशमा सात पुस्ताको भाग्य उदय हुनेछ। राधे श्याम हर हर महादेव जय शम्भु भन्दै भन्दै म बिदा चाहन्छु। अर्को भिडियो लिएर फेरि यहाँहरूको माझमा उपस्थित हुनेछु।